रविको हत्या हुन सक्थ्यो होला नि त। त्यसको जिम्मा चाहिँ कसले लिने? जसले यो देशको सुरक्षा गर्छु भनेर सुरक्षाको जिम्मा लिएको प्रहरी आफै सुरक्षित भएन त्यो दिन। जसले यो देश चलाउँछु भनेर देशको नायक हुँ म भनेर बसेको थियो प्रधानमन्त्री, जो हेलीमा भाग्नुपर्ने परिस्थिति सिर्जना भयो त्यो दिन। रविलाई किन भिडमा फाले? त्यसको जिम्मेवारी कसले दिने? त्यसको जिम्मा कसले लिने? रासोपाका नेता कार्यकर्ता त्यहाँ नपुगेको अवस्था थियो भने रविको हत्या हुन सक्थ्यो होला नि त।
नमस्कार। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मधु चौलागाईसँग। विशेषतः अहिले वैकल्पिक भनिएका राजनीतिक शक्तिहरूको बीचमा ध्रुवीकरण हुने, एकता हुने या भनौँ उहाँहरूको बीचमा चाहिँ जुन साझा चुनाव चिन्ह लिएर चाहिँ आगामी चुनावमा चाहिँ जाने सवालमा देखिएका मतभिन्नताहरू या खास गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या अन्य को हो त आज वैकल्पिक शक्तिहरूलाई एउटै साझा मञ्च र एउटा पार्टी बनाउनको अवरोध कसका कारणले भयो? आम जनताबाट या वैकल्पिक शक्तिहरूका तर्फ देखिएको एउटा एक किसिमको क्रेज र शुभेच्छालाई हेर्ने हो भने वैकल्पिक भनिएका पात्रहरू या दलहरू एक ठाउँमा उभिनु पर्थ्यो, तर यहाँ विभिन्न किसिमका आफ्नै किसिमका चाहिँ हट भन्नुहोस्, इगो भन्नुहोस् या आफ्नै किसिमको चाहिँ प्रचारबाजी देखिरहँदा यसले आगामी चुनावमा नयाँ दलहरूलाई कस्तो असर गर्ला, यसले फाइदा गर्ला या घाटा गर्ला? आज आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, धेरै लावा लस्कर लाएर चाहिँ नक्खु कारागार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नक्खु कारागारमा हुनुहुन्छ। उहाँलाई भेट्न सेलिब्रिटीदेखि लिएर विभिन्न पोलिटिकल ब्याकग्राउन्ड भएका पार्टीका नेताहरू गइरहनु भएको छ। हालै विभिन्न सञ्चारकर्मीहरू, कलाकारकर्मीहरू र त्यसै गरी भन्ने हो भने राजनीतिक कर्मी कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मासँग जुन संवाद भयो, जे जसरी उहाँहरू एक आपसमा संवाद भयो, यी यावत विषयहरूमा अहिले व्यापक रूपमा चर्चा छ। र अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरो के रवि चुनाव अघि बाहिर निस्किन्छन् या निस्किन्नन्? यदि चुनावमा रविजी बाहिर निस्किनु भएन भने पार्टीको नेतृत्व कसले गर्छ? स्वर्णिमजी अहिले अस्ट्रेलियामा हुनुहुन्छ, डिपी अर्यालजी काठमाडौँमा हुनुहुन्छ। कसले चाहिँ आगामी चुनावको नेतृत्वको कमान्डिङ गर्ला, अर्थात् त्यो चुनावको कमान्डिङ कसले गर्ला? आज म समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, वैकल्पिक राजनीतिक शक्ति र अन्य पार्टीसँग चाहिँ चुनावमा कोलिसन या गठबन्धन हुन सक्ने सम्भावना के हुन सक्छ लगायतका विषयमा आज म रासपाका नेता मधु चौलागाईसँग संवाद गर्दैछु। सर, स्वागत छ, आराम हुनुहुन्छ?
ठिक छ,
अब चुनावको मिति नजिकिँदैछ, चुनाव सम्भवतः लाग्छ सबैलाई लागिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नलाग्ने कुरै भएन। चुनाव हुन्छ?
चुनावको विकल्प छैन। चुनाव कतिखेर नहुन सक्छ भने निर्वाचन आयोगले मलाई निर्वाचन गराउने तयारी अलि समय पुगेन, त्यस कारणले केही समय निर्वाचन अलिकति पर सार्नु पर्यो भनेर यदि सरकारलाई सिफारिस गर्यो भने त्यतिखेर निर्वाचन आयोगको सिफारिसमा केही दिन सर्ला, तर निर्वाचन त हुन्छ।
निर्वाचनको विकल्प छैन।
छैन, विकल्प छैन।
तर नेपालको इतिहासलाई हेर्ने हो भने फागुनमा चुनाव भएको विगत नै देखिएन क्या। 2015 सालदेखि आजसम्म हेर्दा नेपालको हिस्ट्रीमा इलेक्सन डेटलाई हेर्ने हो भने या त मङ्सिर या त असार या त वैशाख, त्यसका अलावा केही छिटफुट अन्य मिति बाहेक नेपालमा फागुनको मिति चाहिँ त्यो साइज जुरेको देखिँदैन। यसपटक साइज जुर्छ?
होइन, यस्तो यसपटक नेपालको लामो आन्दोलनपछि राजनीतिक परिवर्तन हुन्थ्यो, तर यसपटक नेपालमा 27 घन्टाको आन्दोलनले राजनीतिक परिवर्तन भएको छ। त्यसकारणले फागुनको चुनाव पनि यसपालिको चुनावले सम्भवतः इतिहास तोड्छ।
सरकार भनिरहेको छ हामी चुनाव गर्नलाई आएको, सरकारले जुन चुनावको तयारी गरेको छ, यदि चुनाव भएन भने कसका कारणले गर्दा हुँदैन लाग्छ तपाईँलाई? आज पोलिटिकल पार्टीहरूले गर्दा या सरकारकै कारणले गर्दा या कुनै शान्ति सुरक्षाका कारणले गर्दा, के का कारणले गर्दा?
होइन, शान्ति सुरक्षाको कारणले त्यस पछाडि सरकारको कारणले चुनाव नहुने भन्ने कुरा त छैन। हामीलाई आशंका कहाँनिर छ भने जेनजी आन्दोलनपछि आफूलाई मूलधारका भनिएका पार्टीहरू किनारामा पुगेको अवस्था छ र मूलधारको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको अवस्था छ। अब आफ्नो शक्ति क्षयीकरण भएको कारणले गर्दाखेरि उहाँहरू चुनावमा जान आँटिराख्नु भएको अवस्था देखिरहेको छैनौँ हामीले। र चुनाव यदि रोकियो भने उहाँहरूकै कारणले रोकिन्छ, सरकारको कारणले, शान्ति सुरक्षाको कारणले चुनाव रोकिँदैन।
तर दलहरूले एउटा प्रश्न खडा गरेका छन्, हतियार बाहिर छ, शङ्का छ, शान्तिपूर्ण माहौल बनेको छैन भनेर। सायद अहिले जे जस्तो भए पनि मूलधारका राजनीतिक दल तपाईँले भने जस्तै मुख्यतया यी अहिलेका दलहरूले एउटा प्रश्न खडा गरेका छन्, जुन त्यो बेला हतियारहरू लुटिए, ती हतियारहरू कहाँ छन् लाग्छ, कोसँग छन् लाग्छ, ती हतियारबाट खतरा देख्नुहुन्छ तपाईँ?
होइन, म हतियार कहाँ छन् भन्ने कुरा त हामीले जान्ने कुरा भएन, नम्बर एक कुरा। नम्बर दुई कुरा, हतियारबाट म त्यति धेरै खतरा देख्दिनँ, किनभने तपाईँलाई म एउटा उदाहरण दिउँ। यसभन्दा अगाडि 62-63मा जब माओवादी शान्ति प्रक्रियामा आयो, माओवादीको एउटा पक्ष शान्ति प्रक्रियामा आउँदै गर्दा अर्को पक्ष शान्ति प्रक्रियाभन्दा बाहिर थियो, जुन पक्षले माओवादीसँगका हतियारहरू लिएर गएको अवस्था थियो। र अनि त्यो पक्षसँग सँगसँगै माओवादी द्वन्द्वकालमा माओवादीले प्रयोग गर्ने ग्रेनेडदेखि लिएर बम बनाउने मान्छेहरूसम्म पनि ती माओवादी शक्ति केन्द्रको रूपमा चाहिँ बसेका थिए। र त्यतिखेर पनि उहाँहरूले त्यो पक्षले त निर्वाचन बहिष्कार पनि गरेका थियो, होइन? द्वन्द्व व्यवस्थापन गर्दाको लगत्तै त निर्वाचन हुन सम्भव भयो भने अहिले निर्वाचन सम्भव हुँदैन, त्यही हतियारलाई बहानाबाजी बनाएको कारणले निर्वाचन सार्नुपर्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ शक्ति आर्जन गर्नका लागि समय अभाव भएको कारणले उनीहरू समय खोजिरहेछन् भनेर बुझ्नुपर्छ,
तर हालै गृहमन्त्रीले भन्नुभयो ती हतियारहरू कहीँ कति त खोलामा बगे होलान् भन्नुभयो। त्यो बागमतीको पानी त्यति ठुलो छ र भने त्यो बगाइहाल्ने, अर्को पानी तपाईँले देखिरहनु भएको छ, अब यो मनोरा खोला देखिरहनु भएकै छ, विष्णुमती तपाईँले देखेकै विषय भयो। हतियार कहाँ छन् जस्तो लाग्छ क्या तपाईँलाई, के लाग्छ तपाईँको अनुमान?
होइन?
अब गृहमन्त्रीले भन्नुभयो खोलाले बगायो भनेर, यो त माओवादीले जनयुद्धका ताको समयमा हतियार खै भन्दा कति खोलाले बगायो भन्नुहुन्थ्यो, यो गृहमन्त्रीले पनि त्यही भन्दै हुनुहुन्छ, के हो खास?
अब उसले होइन यस्तो होला, उहाँले के सेन्समा भन्नुभयो त्यो उहाँले जान्ने कुरा भयो, होइन?
न हतियार खै त खोजेको भन्दा कति त खोलाले बगायो भन्नुभयो।
ल उहाँ होइन, उहाँले त्यसलाई नेगेटिभ मात्रै नल्याउँ, पोजिटिभमा पनि के ल्याउँ भने हुनसक्छ ती हतियार लिएर जाने मान्छेहरूले
काठमाडौँमा कति ठुलो खोला छ सर? कागज नबगाउने यो फोहोरको डङ्गुरवाला खोलाले कहाँ चाहिँ बगायो होला?
होइन, यस्तो हो, त्यो विषय चाहिँ उहाँले के प्रसङ्गमा भन्नुभयो त्यो उहाँले जान्ने कुरा भयो, होइन? जस्तो खोलाले बगायो भनेर उहाँले भनेको कुरा कतैबाट गृह प्रशासनलाई सूचना आएको पनि हुनसक्छ, किनभने जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनमा सहभागी भएर तोडफोडमा संलग्न भएका मान्छेहरूलाई सरकारले कानुनी दायरामा ल्याउँदै गरेको अवस्था छ। कानुनी दायरामा ल्याउँदै गरेको अवस्था जसले हतियार लुटेर लिएर गएका थिए ती मान्छेहरूले अब भोलि बिहान हामीलाई पनि सरकारले कानुनी दायरामा ल्याउँछ, यदि हतियारै बरामद भयो भने हामीलाई चाहिँ त्यो बलियो प्रमाणको रूपमा हुन्छ र हामी कानुनी रूपमा चाहिँ फस्न सक्छौँ भन्ने लागेर तिनले बगाएको सूचना कतै सरकारलाई आयो र त्यस पछाडि भन्या हो कि, त्यो त अब सरकारले जान्ने कुरा भयो, गृहमन्त्रीले जान्ने कुरा भयो, होइन? मलाई लाग्दैन त्यस्तो भएर अब यहाँ हामीले बागमती विष्णुमतीमै बगायो होलान् भनेर भन्ने कुरा चाहिँ विश्वासयोग्य कुरा होइन, होइन?
मधुजी, अब यो चुनावको तयारी पनि हुँदैछ, के छ तपाईँ चुनाव उठ्ने कि नउठ्ने, कि रासपाले अर्कोलाई टिकट दिँदैछ?
अब यस्तो
पैसा कति छ फर्स्ट छोडिदिनुहोस् सर, चुनाव लड्ने कि नलड्ने?
होइन,
म आज तपाईँसँग बडो स्ट्रिक्टली कुराकानी गर्छु, तपाईँ चुनाव लड्ने हो
सबभन्दा पहिलो कुरा म चुनाव उठ्ने।
उठ्ने?
तर हाम्रोमा समस्या के छ राष्ट्रिय स्वतन्त्र पार्टीमा भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा इच्छा गर्दैमा चुनावमा जानका लागि टिकट पाइन्छ भन्ने कन्फर्म छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कठिन परीक्षा लिन्छ, त्यो परीक्षामा पास हुनुपर्छ। पहिलो कुरा त हाम्रो ग्रासरुटमा भएका साथीहरू जो हुनुहुन्छ, हाम्रा सङ्गठनका साथीहरूले प्राइमरी इलेक्सनमा बहुमत दिनु पर्यो। त्यस पछाडि हाम्रा थुप्रै त्यहाँ चाहिँ परीक्षाका अङ्गहरू छन्, ती परीक्षाका अङ्गहरूले हामीलाई पास गराउनु पर्यो। त्यस पछाडि मात्रै हामी चुनावमा जाने या नजाने भन्ने कुराको चाहिँ हामीलाई निश्चितता हुन्छ।
तपाईँको इच्छा छ, तपाईँ चाहिँ
इच्छा छ, अब पार्टीले लिने सबै परीक्षामा पास भएँ भने म चुनावमा उठ्छु।
यो विधि पालना हुन्छ लाग्छ कि यसपटकको टिकट नक्खु कारागारबाट प्राप्त हुन्छ?
होइन, नक्खु कारागारबाट प्राप्त हुन्छ भन्ने कुरा त तपाईँ त्यो कल्पना नगर्नुहोस्, होइन?
त्यसको प्रभाव कहीँ पनि रहँदैन
किनभने हिजो उहाँले नै विधि र प्रक्रिया बनाएर जानुभएको हो, होइन? त्यो विधि र प्रक्रियामा मिच्ने पक्षमा उहाँ अहिले पनि हुनुहुन्न,
भने रासपाका उम्मेद्वार बन्नका निम्ति अब नक्खु कारागार नगए पनि हुन्छ त्यसो भए?
होइन? नक्खु कारागार नगए पनि हुन्छ, रासोपाका कार्यकर्ता लेभलका साथीहरूबाट हुने परीक्षामा पास हुनु पर्यो। सबभन्दा पहिला त प्राइमरी इलेक्सन जितेर आउनु पर्यो, त्यस पछाडि अरू थुप्रै चिजहरू छन्।
भने तपाईँको सभापति रविजीले चाहँदैमा मात्र उम्मेद्वार बन्नुहुन्न भन्ने हो कि उहाँको पनि सहयोग भयो भने अझ प्लस हुन्छ इन्टरनल तपाईँहरूको त्यो इलेक्सनमा?
हामीले होइन होइन त्यो होइन, सहयोग र असहयोग भन्ने कुरा एउटा सभापतिले फल्नालाई दिनुपर्छ फल्नालाई दिनु हुँदैन भनेर भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, हिजो नै उहाँले आफैले त्यो विधि र पद्धति बसाएको हुनाले विधि र पद्धतिभन्दा बाहिर गएर उहाँले काम गर्नुहुन्छ जस्तो नि लाग्दैन। किनभने विधि र पद्धतिमा काममा लाग्नुपर्छ, विधि र पद्धति बमोजिम चाहिँ हामीले चलाउनुपर्छ भन्ने मानसिकतामा रहनुभएको हुनाले सभापतिले त्यसरी हस्तक्षेप गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
भने यसपटकको आगामी चुनाव, यो फागुनमा हुने चुनावका लागि तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्छ कि म चुनाव लड्ने हो? ठिक यति त तपाईँ व्यक्तिगत रूपमा
म मेन्टल्ली रूपमा म प्रिपेयर केमा छु भने म चुनावमा हुने सबै परीक्षामा भाग लिन्छु र यदि परीक्षामा पास भएँ भने म चुनाव लड्छु।
सर्वसम्मत भयो भने त झन् राम्रो भइहाल्यो होइन?
सर्वसम्मतको त कुरो अलग भयो।
अब त्यसो भए यो चुनावमा चाहिँ एउटा मेन्टालिटी मान्छेहरूको हुन्छ नि त, चुनाव त लड्ने, तर पैसो चाहियो नि, पैसो कति छ तपाईँसँग?
होइन, पैसो कहाँ, सुन्नु न, पैसो भनेको रासोपाले अरूले जस्तो गरेर जनतालाई मतमा भ्रष्टाचार गर भनेर त्यो सिकाउँदैन।
चुनाव लड्न पैसा चाहिएन भने
हेर्नुहोस्, मात्रै लाग्ने खर्च के हो भन्दा हामी सँगसँगै हिँडेका कार्यकर्ता साथीहरूलाई भोकै हिँड भन्न सकिँदैन, आफूले पनि खानु पर्यो। आफैसँग हिँडेका साथीहरूलाई खानपिनका लागि पुग्ने त्यो जो गरिन्छ, त्यो जो छ मसँग।
कति छ? त्यही चुनावको लागि कति करोड रुपियाँ छुट्याउनु भएको छ तपाईँले?
होइन, करोड चाहिँदैन, रासोपालाई करोड खर्च गर्नु जरुरी छैन।
अनि कङ्ग्रेस एमाले करोड खर्च गर्यो भने तपाईँ नगर्ने? बिना पैसा चुनाव जित्छु भन्ने हो तपाईँलाई?
होइन, कङ्ग्रेस एमाले करोड खर्च गरे भनेर मैले पनि करोड खर्च गर्ने हो भने रासोपा र कङ्ग्रेस एमालेका बिचमा फरक कहाँ रह्यो?
होइन, अन्य उम्मेदवारहरूले खर्च गर्दैन लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले खर्च गर्नुहुन्छ भने अहिले नागरिक धेरै बाटो भएको छ होइन। उहाँहरूले के बुझ्नुहुन्छ नागरिकले भने उसले खर्च गर्ने पैसा हामीले तिरेको करको पैसा हो, हामीले तिरेको करको पैसा काभ्रेको
तपाईँको निर्वाचन क्षेत्र काभ्रे 1 होइन? काभ्रे 1 भनेको भूगोलका हिसाबले के छ यो अवस्था
भूगोलको हिसाबले अत्यन्तै विकट ठाउँ छ, नम्बर एक।
हो? अनि त्यहाँका मतदाताहरू के त्यतिकै पुरा अवेर छन् लाग्छ तपाईँलाई?
नम्बर दुई, तपाईँको केही होइन, तपाईँ यस्तो छ, हामी भूगोलका हिसाबले जति विकट छ काभ्रे को क्षेत्र नम्बर 1 शिक्षाका हिसाबले र चेतनाको हिसाबले उच्च छ। त्यस कारणले गर्दाखेरि शिक्षा र चेतनाले भरिएको क्षेत्र भए हुनाले भोलिका दिनमा ती मतदाताहरू फेरि बिक्लान्, आफ्नै मतमा भ्रष्टाचार गर्लान् भनेर म चाहिँ विश्वास गर्दिनँ।
तपाईँलाई कोसँग मेरो प्रतिस्पर्धा हुन्छ जस्तो लागिरहेको छ? यदि यो चुनाव जसरी अहिले देशभरि हुँदैछ, रासपाको चुनावी प्रतिस्पर्धा कोसँग हुन्छ लाग्छ तपाईँलाई?
होइन, अहिले तत्कालका लागि यदि रासोपाको क्षेत्र नम्बर 1 को कुरा गर्ने हो, काभ्रे क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने रासोपाको प्रतिस्पर्धा एमालेसँग हुन्छ, एमालेसँग, कङ्ग्रेससँग हुन्न।
एमालेसँग, कङ्ग्रेससँग हुँदैन।
किन?
कङ्ग्रेसले होइन जितेको योपालि?
होइन, योपालि कङ्ग्रेसले होइन, योपालि चाहिँ माओवादीले जिते हो। कङ्ग्रेस र माओवादी मिलेर उठेका कारणले माओवादीले जिते हो, होइन, सूर्यमान दोङजीले जिते हो।
ए त्यहाँ दोङजी जित्नुभयो हो।
र अब आउँदो दिन मैले किन एमालेसँग हुन्छ भनेको भने एमाले भन्नलाई मान्छेहरूले पार्टी भनेर भन्छन्, म एमालेलाई, मलाई व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने म एमालेलाई पार्टी भन्दिनँ। सिद्धान्त बोकेर हिँडेको छ त्यो ढङ्गले हेर्दा पार्टी देखिन्छ, तर एमाले समग्रमा एमाले र एमालेको सङ्गठन, जनवर्गीय सङ्गठनहरू सबैलाई हेर्ने हो भने त्यो चाहिँ कर्पोरेट हाउस हो। हेर्नुहोस्, तपाईँको त्यो खानेपानीको मुहान समितिदेखि लिएर एनजिओ आइएनजिओसम्मको सारा कुरोमा उसकै होल्ड छ, शिक्षामा उसको होल्ड छ, स्वास्थ्यमा उसको होल्ड छ। जति पनि निजी क्षेत्रका लगानीहरू छन् ती सबै निजी क्षेत्रका लगानीहरूमा एमालेको होल्ड छ। जति पनि आर्थिक सूचकहरू छन् आर्थिक सूचकमा सबै एमालेको होल्ड छ। त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ के गरेको छ भन्दा ठेकापट्टाको नाममा, एनजिओ आइएनजिओको नाममा, त्यो मुहान संरक्षण समितिका नाममा, वन उपभोक्ता समितिका नाममा लगायतका क्षेत्रहरूमा जहाँ आर्थिक सूचकहरू छ त्यो क्षेत्रहरूमा उसका थुप्रै मान्छेहरूलाई काम दिएको छ।
यो काभ्रेको सवालमा मात्रै होइन, देशभरि रासपाको प्रतिस्पर्धा कोसँग हुन्छ, कङ्ग्रेससँग कि एमालेसँग
देशभरि हो होइन, कतिपय ठाउँमा त कङ्ग्रेससँग पनि हुन्छ हेर्नुहोस् होइन, धेरैजसो ठाउँमा एमालेसँगै हुन्छ।
है?
हो
यो चुनावमा रासपाले कति सिट ल्याउला लाग्छ तपाईँलाई?
होइन, हामी बहुमतमा शङ्का छैन, मैले यो पटक पटक धेरै मिडियाहरूमा भनिसकेँ, बहुमतमा शङ्का छैन, तर बहुमतले मात्रै हामीले जनताको अपेक्षाकृत काम गर्न सक्दैनौँ।
तपाईँले भन्दै आउनु भएको छ
त्यस कारणले हामीलाई बहुमत होइन, 2/3 दिनुहोस्, किनभने हामीले जनताले चाहेको अपेक्षाकृत काम गर्नका लागि धेरै कुराहरू संविधानले पनि बाधकको रूपमा चाहिँ काम गरेको छ। ती संविधानका बाधकको रूपमा रहेका धाराहरूलाई हामीले चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। त्यो संशोधन गर्नका लागि पनि हामीलाई 2/3 आवश्यक छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि 2/3 बहुमतको माग गर्छु, 2/3 चाहियो।
2/3 चाहियो तपाईँहरूलाई।
म जनतासँग अपिल गर्छु।
अहिलेको निर्वाचन प्रणालीले अब त्यो पुग्छ पुग्दैन त्यो त समयले देखाउला, तपाईँ अझै बढी विज्ञ हुनुहुन्छ यो सवालमा। चुनावी कमान्डर बनाउने सवालमा चुनाव अघि या यो जे परिस्थिति बन्दैछ, रवि बेगर पनि तपाईँहरूले यो अपेक्षा गरिरहनु भएको छ कि रविजी निस्किनु भयो भने यो तपाईँको डाटा चाहिँ ठिक हुन्छ लाग्छ तपाईँलाई?
सबभन्दा पहिला उहाँ निस्किनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने चुनाव अगाडि, किनभने उहाँको मुद्दा टुङ्गिएर होइन, उहाँले दिएको जुन निवेदन छ, तिमीले मलाई लगाएको अभियोगमा मेरो भागमा पर्ने, भोलि तिमीले ठहर गर्यौ यदि मलाई र अदालतले ठहर गर्यो भने ठहर गर्दाखेरिको अवस्थामा मेरो भागमा पर्ने बिगो बराबरको चाहिँ म अहिले धरौटी दिन्छु, त्यो धरौटी ल्याएर मलाई मुद्दामा चाहिँ बाहिर बसेर लड्न देऊ भने हो नि त।
चुनाव अघि लड्न देऊ।
हामी अपेक्षा कहाँ राखिराखेका छौँ र हामी आशावादी कहाँनिर छौँ भने संविधानको धारा 18 ले गरेको व्यवस्था बमोजिम अब रविलाई सम्मानित अदालतले कानुनको समान संरक्षणबाट बाहिर राख्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। कानुनको समान संरक्षण प्रदान गर्छ अदालतले र त्यसो गर्दै गर्दा यो आउँदो बिहिबार चढ्छ होला सायद जस्तो लाग्छ। आज चढ्नु पर्थ्यो, बिदा भएको कारणले नचढेर अर्को बिहिबारलाई चढ्या हुनसक्छ। त्यो पेशीमा टुङ्गिन सक्छ मुद्दा र त्यो पेशीबाट उहाँ बाहिर आउनुहुन्छ होला भन्ने अपेक्षासम्म हो। हुन त अब अदालतमा विचाराधीन विषय भए हुनाले
यो किन उहाँको मुद्दा कहिले तपाईँहरूका वकिलहरूले, कहिले सरकारी वकिलले, कहिले के कुरा नमिलेर सरेको सरै देखिन्छ? यो के किन सरिरहेको छ? चाँडो यसलाई चाहिँ टुङ्ग्याउँदा के फरक पर्छ?
होइन, यस्तो हो। अब यसलाई आम रूपमा मान्छेहरूले हेर्दा विविध कोणबाट हेर्लान् होइन, त्यसको वास्तविकता चाहिँ के हो भने बिचमा सरकारी वकिलको पनि त्यहाँ सरुवा भयो, धेरै ठाउँका सरकारी वकिल साहबहरूको सरुवा भयो, जसको कारणले गर्दाखेरि नयाँ मान्छे गएर पनि भर्खरै त्यो मुद्दाको सबै हेर्न भ्याउने कुरो पनि रहेन, स्टडी पनि त गर्नु पऱ्यो, बहस गर्न जाने बेलामा पढ्नु पऱ्यो, त्यो पढ्न भ्याउने अवस्था नरहेको कारणले सरकारी वकिल पक्षबाट हटाएको भन्ने खालको कुरा हामीले त्यो जानकारी पाएका छौँ एकातिर।
हो।
अर्कोतिर योभन्दा अघिल्लो पटकको जुन यो पछिल्लोचोटि रविले हटाउनु भयो, रविको कानुन व्यवसायीको तर्फबाट हट्यो, त्योभन्दा अघिल्लो पटक चाहिँ छविलालको कानुन व्यवसाय रियलमा बिरामी भएको कारणले गर्दाखेरि हटाएको भन्ने खालको कुरा हामीले जानकारी पाएका थियौँ। पछि चाहिँ हामीले के जानकारी पायौँ पछिल्लोचोटि भने फेरि नारायण कँडेल बिरामी भएको कारणले गर्दाखेरि जो लिड लयर हुनुहुन्थ्यो रविको, उहाँ बिरामी भएको कारणले गर्दाखेरि चाहिँ यो निवेदनको लिड लयर मात्रै हो है, फेरि मुद्दाको लिड लयर त अब वरिष्ठज्यू हुनुहुन्छ होइन, त्यो निवेदनमा लिडिङ गरिराख्नु भएको नारायण कँडेल चाहिँ बिरामी भएको कारणले हटाएको भन्ने खालको जानकारी हामीले पाएको छौँ। त्यो आम रूपमा काहीँ त्यस्तो शङ्कास्पद गरेर हटाएको भनेको त्यो चाहिँ मिथ्या हो, त्यो हल्ला हो।
अब उहाँ जेल भए पनि त चुनाव त लड्न पाउनुहुन्छ, यो त धेरै अधिवक्ताले बोली पनि सक्नु भएको छ। अस्ति यज्ञमणिजी आएर पनि बोल्नुभयो, उहाँलाई चुनाव रोक्न अहिलेको कानुनले रोक्दैन, उहाँ चुनाव लड्नुहुन्छ। उहाँ जेलभित्रै बसेर पनि प्रधानमन्त्रीको क्यान्डिडेट बन्न पाउनुहुन्छ
त्यो
कि के हो त? रासपाको स्ट्राटेजी के हुन्छ त अब? तपाईँहरू चुनावमा के एजेन्डा लिएर जाने, कसलाई फेस देखाउने?
सुन्नुहोस् है, यसो होइन, यो होइन, हामी यस्तो छ फेस होइन, हामी यस्तो छ, हामी मैले अघि नै भने हामी आशावादी केमा छौँ भने अदालतले समान संरक्षणबाट नकटाउँदाखेरि उहाँ बाहिर आउनुहुन्छ।
फेस त देखाउने होला कि रविलाई प्रतिशोध भयो त्यसकारण मत देऊ भन्ने हो कि के भन्ने हो?
उहाँ बाहिर आउनुभयो भने हामी उहाँलाई नै अगाडि राखेर गइहाल्छौँ। यदि उहाँ बाहिर आउनु भएन, यदि अदालतले गर्दा गर्दै भ्याएन, निर्वाचनमा उहाँ बाहिर निस्केर निर्वाचनमा भाग लिन पाउनु भएन भने हामी जनताको सामु जो आमा बुवा उहाँलाई सम्झेर रोइराख्नु भएको छ हामी उहाँहरूलाई सम्झना गराउँछौँ यो विषय। तपाईँको छोरा जेलमा छ, हामी आएछौँ, हामीलाई रवि सम्झेर मत दिनुहोस् भनेर हामी जान्छौँ।
हामीलाई मत दिनुहोस्, यो एजेन्डा त बन्छ नि होइन? सहकारीको ट्याग, सहकारी ठगीको ट्याग जुन लागेको छ तपाईँको अध्यक्ष या तपाईँहरूमाथि, यसलाई त चिर्नु पर्ला नि त चुनावी सभाहरूमा, के हो?
होइन, यो चुनावी सभामा हामी चिर्छौँ र हामीले धेरै हदसम्म यो 75 हामीले चिरिसकेका छौँ।
हो,
गाउँघरमा केही भ्रमहरू बाँकी हुन सक्छन्, गाउँघरका ती भ्रमहरूलाई हामीले अहिले पनि चिरिरहेछौँ र हामी चिर्छौँ। त्यो विषयमा सहकारीमा सदस्य पनि नभएको मान्छेलाई ठगीको आरोप लगाउने, सहकारीमा संलग्नै भएका मान्छेहरू जसलाई संरक्षण गर्ने विगतको सरकारले जुन गर्यो त्यो सरकारको रवैयाको विषय जनताले पनि थाहा पाएका छन् र जनतालाई अलिकति अहिले पछिल्लो प्रतिशोध भयो भन्ने कुरा जनताले बुझेका छन्।
उहाँमाथि प्रतिशोध भयो भन्ने ठहर होइन त। यो प्रतिशोधको सवालमा अहिलेको सरकारले किन उहाँमाथिको मुद्दालाई फिर्ता लिइदिएन?
हो, यो सबभन्दा ठुलो पेचिलो कुरा यहाँनिर आयो। सुन्नु,
जस्तो मानिलिनुहोस्, यदि यो विगतको सरकार त पोलिटिकल सरकार थियो, विभिन्न पोलिटिकल पार्टीको राजनीति स्वार्थ प्रेरित, अभिप्रेरित या जे थियो ती थिए, जहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ प्रतिशोध साध्यो भन्ने। यो त आन्दोलनको जगमा न यसमा पोलिटिकल कुनै त्यो इन्भल्भमेन्ट देखिन्छ, स्वस्फूर्त रूपमा एउटा स्वच्छ व्यक्तिहरूको त्यहाँ चाहिँ सरकार देखिन्छ। त उहाँहरूले मुद्दा फिर्ता किन नल्याए त?
म तपाईँलाई यो विषय जानकारी गराउँ। उहाँलाई मुद्दा लगाउनुभन्दा पहिला तिनवटा कानुन संशोधन गरेर मुद्दा चलाइएको छ रविलाई मुद्दा चलाउँदा। पहिलो कुरा त्यो। दोस्रो कुरो, सहकारीको मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन, किनभने सहकारीको मुद्दा त सेटल गर्न मिल्ने मुद्दा हो।
त्यो चाहिँ व्यक्ति व्यक्तिको बिचमा भएको लेनदेनको कारोबारको विषय भए हुनाले सम्मानित सर्वोच्च अदालतले व्यक्ति व्यक्ति बिचका लेनदेन कारोबारका विषयका मुद्दा चाहिँ यदि सरकारी स्तरबाट उठ्या छ भने सरकारी स्तरबाट उठेका ती मुद्दाहरू चाहिँ मिलापत्र गर्न सकिन्छ, फिर्ता लिने होइन भनेर उसले चाहिँ सिद्धान्त प्रतिपादन गरे भए हुनाले सर्वोच्च अदालतको त्यो सिद्धान्तभन्दा बाहिर गएर सरकारले फेरि मुद्दा फिर्ता लिने भन्ने कुरा त्यो चाहिँ मिलेन। दुईटा मुद्दा फिर्ता लिनको लागि सरकारले अध्यादेश जारी गरेर दुईटा मुद्दा फिर्ता लिन सक्छ, सङ्गठित अपराध र त्यस पछाडि सम्पत्ति शुद्धिकरण मुद्दा। अहिलेको कन्टेस्टमा सबभन्दा बढी समस्या पर्ने भनेका तिनै दुईटा मुद्दा हुन् उहाँलाई, जुन समस्या पार्नैका लागि कानुन नै संशोधन गरेर त्यस पछाडि उहाँलाई लगाइएको मुद्दा हो त्यो। अब अध्यादेश ल्याउनलाई कुन कानुन संशोधन गर्नुपर्छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116, दफा 116ले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भन्ने व्यवस्था थपिएको छ त्यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116मा। त्यो दफा 116लाई संशोधन गर्नलाई सरकारले प्रयत्न गरेन होला भन्ने कुरा हामीलाई लाग्दैन। र सरकारले अहिले एउटा
यो यति मलाई क्लियर गर्नुहोस्, यो सरकार रविलाई छुटाउनलाई तयार छ?
होइन, म त्यो कुरा जानकारी गराएँ तपाईँलाई, होइन म त्यो भने तपाईँको होइन, सरकारले सुन्नु न, सरकारसँग यो विषयमा डायलग नभएको होइन, होइन यो विषयमा डायलग नभएको होइन।
तपाईँ भन्नु नि, तपाईँले त के संवाद गर्नुभएको छैन अहिलेको गृहमन्त्रीसँग, सुशीला कार्कीसँग डायलग गर्नुभएको छ? के भन्नुभयो त उहाँहरूले रविलाई छोड्ने सवालमा?
अहिले मात्रै सरकार कहाँनिर अल्मलिरहेछ भने सरकारले संवैधानिक परिषद विधेयक एउटा चाहिँ पठायो, राष्ट्रपति कहाँ पठाएको छ। त्यो राष्ट्रपति कहाँ पठाएको त्यो अहिलेसम्म पनि राष्ट्रपतिले होल्ड गरेर राखेका छन्। 17-18 दिन कति भइसक्यो राष्ट्रपतिकोमा होल्ड छ। अब यहाँ सबभन्दा ठुलो विडम्बना के हो भने देशको अभिभावकको रूपमा बसेको मान्छे देशको अभिभावक नभएर पार्टीको अभिभावक हुन्छन्। विगतदेखि अहिलेसम्म हेर्नुहोस्, हिजो विद्या भण्डारीको पालामा होस् या अहिलेको राष्ट्रपतिज्यूको कुरा होस्, उहाँहरू चाहिँ समग्रमा जनताको अभिभावक नभएर एउटा पार्टीको अभिभावकको रूपमा उहाँहरूले भूमिका निर्वाह गरिराख्नु भएको छ। होइन भने ती सरकारले पठाएको अध्यादेशलाई चाहिँ त्यहाँ रोकेर राख्नुपर्ने जरुरी थिएन। भोलि बिहान रविको मुद्दा फिर्ता लिनको लागि तयार गरिएको अध्यादेश राष्ट्रपतिबाट जारी गर्न पठाउँदै गर्दा राष्ट्रपतिले अड्काएर राखिदिए भने के गर्ने? पठाएको त रोकेर राखेका छन् भनेपछि सरकारको शङ्का त त्यहाँ पनि हो नि त।
त्यो छोड्नुहोस्, राष्ट्रपतिको कोर्टमा पुग्ने कुरा बेग्लै कुरा भयो। यो सरकार रविलाई छुटाउनका निम्ति त्यो पहल गर्नका निम्ति तयार छ कि छैन, मैले तपाईँसँग त्यति जान्न चाहेको।
होइन, त्यो विषयमा सरकारले हामीसँग पनि संवाद गरिरहेछ, हाम्रो पार्टीका मान्छेहरूसँग पनि संवाद भइरहेछ।
त्यो किसिमको होमवर्क या एक्सर्साइजहरू सुरु भएको छ?
ठिक छ, तपाईँहरू पनि तयारी गरेर ल्याउनुहोस् न भनेर भनेको छ।
ए भने यो सरकार मुद्दा लिनका निम्ति तयार छ।
मुद्दा फिर्ता लिनको लागि सरकार मानसिक रूपमा चाहिँ तयार देखिन्छ। अब कार्यान्वयन गर्छ कि गर्दैन त्यो उसको कुरा रह्यो, सरकारको कुरा रह्यो।
यहाँनिर मलाई एउटा कुरा क्लियर गरिदिनु त मधु चौलागाई सर, रविजी आजका दिनमा छुट्ने बाटो भनेको कुन विधि र बाटोबाट चाहिँ तत्काल छुट्न सक्छन्? सरकारले मुद्दा फिर्ता लिएर या अदालतले चाँडो फैसला गरेर?
होइन, अदालतले फैसला गर्न त सक्दैन अहिले, किनभने फैसला गर्न किन सक्दैन भने मुद्दामा प्रमाण बुझ्ने काम नै सुरु भएको छैन।
किन छैन अहिलेसम्म?
मुद्दामा अहिलेसम्म भएको भनेको के छ भन्दा तपाईँको प्रतिवादीहरूको नाममा हामी त्यसलाई कानुनी भाषामा प्रतिवादी चुक्ता गर्ने भन्छौँ। ती फरार प्रतिवादीको हकमा स्थान विशेषमा म्याद पठाउने, फेरि अस्थायीमा पठाउने, त्यस पछाडि फेरि पत्रिकामा निकाल्ने कामहरू भएको छ। अहिलेसम्म प्रमाण बुझ्ने आदेश भइसकेको छैन। र अहिले उहाँ निस्किने भनेको एउटै कुरा के हो भने उहाँले जुन निवेदन दिनुभएको छ त्यो निवेदनको आधारमा निवेदनमा हुने आदेशबाट छुट्ने हो, उहाँ मुद्दाबाट होइन,
ए भने त्यो धरौटीको आदेश, त्यो बाहेक अर्को अप्सन
त्यो धरौटीको आदेशबाट। त्यो बाहेक त सरकारले मुद्दा फिर्ता लियो भने मात्रै हो।
होइन? यो दुईटा बाहेक रविजी अहिले
किनभने मुद्दा फैसला हुन त टाइम लाग्छ। किन टाइम लाग्छ भने तपाईँको
भने अहिले तत्काललाई रविजी छुट्ने भनेको एउटा धरौटीमा यदि अदालतले छोड्यो भने होइन, उहाँले कति 2 करोड समथिङ 60 लाख हो कति म राख्छु, मेरो भागमा परेको म लिन तयार छु, यसको म भरपाई गर्न तयार छु,
हो होइन, भागमा परेको लिन तयार छु होइन। यदि तिमीले ठहर गर्यौ भने यसैबाट असुल उपर गर न, म सुरक्षण दिन्छु।
म तिर्न तयार छु, अहिले म धरौटी राख्न तयार छु, मेरो भागको म चाहिँ
त्यो चाहिँ कस्तो हो भने जसरी ब्याङ्क वित्तीय संस्थामा हामी ऋण लिन जाँदै गर्दा ठिक छ मैले तिरिनँ भने तिमीले मेरो यो अचल सम्पत्तिबाट असुल उपर गर न भनेर जसरी हामी जान्छौँ त्यसै गरी त्यहाँ पनि किन कानुनी व्यवस्था छ, कानुनी व्यवस्था भएको कारणले त्यो कानुनी व्यवस्थालाई टेकेर उहाँले त्यो निवेदन दिनुभएको हो।
जमानत धरौटी जायज यथा राख्छौँ नि। यो सिम्पल कुरा, अदालतको सवालमा अब यो हुन बाँकी छ, जिल्लाले त छोडेन होइन त्यही सवालमा।
जिल्लाले छोडेन
अहिले तपाईँहरू उच्चमा हुनुहुन्छ, अब भागी जाने मान्छे पनि होइन रविजी, एउटा पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे।
उच्चमा।
हालै कङ्ग्रेसको एकजना नेता डाक्टर सुनिल शर्माले के भन्नुभयो भने उहाँ यदि राज्यलाई लाग्छ या कसैलाई लाग्छ भने म 2 ल्याप्चे लाउन तयार छु, सही हिसाब गर्न तयार छु भनेर भन्नुभयो। यस्तै भन्दैमा छोड्छ राज्यले?
या अदालतले त्यो कुरालाई बिलिभ गर्छ?
होइन, उहाँले भनेको आधारमा छोड्छ भन्ने कुरा होइन।
उहाँले त स्टन्ट गरे हो कि?
होइन, उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो। उहाँले भनेको आधारमा छोड्छ भन्ने कुरालाई हामीले मान्ने कुरा होइन। मात्रै हाम्रो आर्गुमेन्ट कहाँ हो भने कानुनी व्यवस्था छ, कानुनले गरेको कानुनको संरक्षण र कानुनको सुविधा रविले किन नपाउने? हाम्रो प्रश्न यति हो क्या अदालतसँग। अरू सबैले त्यो सुविधा पाउने, रविले त्यो सुविधा किन नपाउने? हेर्नुहोस्, यहाँ त तपाईँको हिजो जस्तै मात्रै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले समाचारहरूमा बजाएको सुनेको थिएँ मैले, नेकपा एमालेका सांसद देवीप्रकाश भट्टचन जो सिआइबीले समात्यो, उहाँ 14 दिन पछाडि हिरासत मुक्त हुनुभयो। रविलाई त 84 दिन राखियो नि त, 84 दिन राखियो नि त। यहाँ समस्या कहाँनिर देखिन्छ भने नि, त्यो अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायका बिचमा तारतम्य देखिँदैन। अनुसन्धान गर्नुपर्ने निकायले फेयरली अनुसन्धान गर्न पनि नपाउने, अनि अभियोजन गर्ने निकायको अर्डरमा चाहिँ अनुसन्धान गर्ने निकाय चल्नुपर्ने। ती अनुसन्धान र अभियोजन छुट्टा छुट्टै विषय हो, त्यसलाई छुट्टा छुट्टै नराखेर एउटाको नियन्त्रणमा अर्कोलाई राखिदिएको कारणले पनि समस्या भएको छ होइन, जसको कारणले उनी 84 दिन बस्नु पर्यो, उनी 14 दिनमा मात्रै छुटे। अब यहीँबाट प्रतिशोध हो कि होइन भन्ने कुरा त यसैले निर्कल गरेको छ नि।
अब यो अदालतको क्षेत्राधिकारको विषय पनि भयो सर। अदालतले यो विषय हेर्छ कि हेर्दैन? जुन विषय अहिले तपाईँहरूलाई ट्याग लागेको छ, भाग्ने त होइन, तर जेल ब्रेक गर्यो, यसलाई छोड्ने कि नछोड्ने, यो मनासिबबाट हेर्छ कि हेर्दैन अदालतले?
होइन, जेल ब्रेक गर्यो भनेर अदालतले मान्दैन। किन मान्दैन भने नि,
होइन, त्यो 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 अधिवक्ताहरूले त डिफेन्स लोयर या अर्कोतिरबाट चाहिँ सरकारी अधिवक्ताहरूले त भन्नु होला नि त, यो हो नि त यो मान्छे भोलि यो फेरि भाग्ने सम्भावना आयो भने।
होइन, उहाँ होइन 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 होइन, उहाँहरूलाई मुखभरिको जवाफ हामीसँग छ। जसले यो देशको सुरक्षा गर्छु भनेर सुरक्षाको जिम्मा लिएको प्रहरी आफै सुरक्षित भएन त्यो दिन। जसले यो देश चलाउँछु भनेर देशको नायक हुँ म भनेर बसेको थियो प्रधानमन्त्री, जो हेलीमा भाग्नुपर्ने परिस्थिति सिर्जना भयो त्यो दिन। रविलाई किन भिडमा फाले? त्यसको जिम्मेवारी कसले दिने नि? त्यसको जिम्मा कसले लिने? रासोपाका नेता कार्यकर्ता त्यहाँ नपुगेको अवस्था थियो भने रविको हत्या हुन सक्थ्यो होला नि त। त्यसको जिम्मा चाहिँ कसले लिने? त्यहाँ त असुरक्षाको कारणले ल तिमी घर जाऊ भनेर भने हो नि, त्यसको प्रमाण के हो भनेर तपाईँले यदि मलाई सोध्नुहुन्छ भने कारागार विभागले निकालेको 7 दिने सूचना हेर्नुहोला, त्यहाँ कहीँ पनि भागेर गएका कैदीहरू भनेको छैन। असुरक्षाको कारणले कारागारबाट बाहिर जानुभएका कैदीबन्दीहरूलाई कारागार फर्कनको लागि अपिल भन् होइन।
अहिले त धेरै भागेका छन् नि, अहिलेसम्म आएका छैनन् नि।
सुन्नु न, जसले सुरक्षा दिनुपर्ने मान्छे सुरक्षा दिन नसकेर आफ्ना सारा चिजहरू बोरा हालेर नारा लाउँदै हिँड्नुपर्ने परिस्थिति रह्यो आन्दोलनकारीले होइन
तपाईँहरू आफै गएको होइन भने रविलाई छुटाउँछु भनेर आगो लाउन त्यो कारागार तोडफोड गर्न गएको हो कि नि त?
होइन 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 रासपा होइन, रासपा गएको सुन्नु न, पहिला पहिला मेरो कुरा सुन्नुहोस् है।
रासपा गएको हो कि नि त? नक्खु कारागार को गएको त? अरूलाई के सरोकार? नक्खु कारागार जानुपर्ने अरूलाई के सरोकार थियो? ल भन्नुहोस् त, तपाईँहरू गएर चाहिँ डर भयो, त्यहाँ चाहिँ थ्रेट भयो, अब चाहिँ कारागारमा आग लागि हुने भयो, कारागारमा चाहिँ अट्याक हुने भयो, कसले गर्दैछ?
त्यहाँ रवि होइन
रासपा लगायतका जेनजीहरूले भनेपछि कारागार व्यवस्था विभागलाई लाग्यो, त्यहाँको सुरक्षालाई लाग्यो, होइन अब चाहिँ डेन्जर हुने भयो, अब छोडिदिउँ, गेट खोलिदिउँ।
होइन, रासपाका नेता
तपाईँहरू नगएको भए जल्थ्यो, न छुट्थ्यो न आरोप लाग्थ्यो। आज तपाईँहरू जानुभयो नि त सर।
सुन्नु, त्यो विषय सुन्नुहोस् है, धैर्य त राख्नुहोस्।
हो,
रासपाका कार्यकर्ता कतिखेर गएका छन् भन्दा जेल प्रशासनले पटक पटक फोन गरेर जिम्मा लिइदिनु पर्यो भने पछाडि गएका छन्। त्योभन्दा अगाडि जिम्मा लिइदिनु पर्यो भनेर फोन गर्नुभन्दा अगाडि त्यहाँ खतरा त पैदा भइसक्यो।
त्यस्तो भनेको छ र मान्छेहरूले।
आम हो त, होइन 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 होइन, स्ट्याटस लेखे, भिडियो लेखे, के के गरे कुरा।
बालेन आएन, अब रविलाई निकाल्न जाउँ सबैजना नक्खु कारागार भनेर स्टाटसहरू लेखे, भिडियो बनाए मान्छेहरूले। कसले लेखे ती? अब जाउँ सबैजना नक्खु कारागार र रविलाई निकालौँ भने हो कि होइन त?
अब सुन्नुहोस् है सर, एकछिन एकछिन तपाईँले धैर्य राखिदिनुहोस्, म फेरि पनि यो जवाफ दिन्छु तपाईँलाई।
भने हो कि होइन मान्छेहरूले?
बालेन आएन भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि, बालेनलाई कतिखेर बोलायो नागरिकले भने बेलुकी 5 बजे पछाडि। किनभने जब सेनामा वार्ता सुरु भयो, सेनाले वार्ताका लागि बोलायो मान्छेहरूलाई, जेनजीहरूलाई बोलायो, त्यस पछाडि बालेनलाई ल यो देशको नेतृत्व होइन, यो नेतृत्व गर्नु पर्यो।
होइन, नेतृत्व गर्नु पर्यो भन्यो। यदि बालेनबाट भएन भने अब जाउँ सबैजना नक्खु कारागार, नक्खु कारागारबाट रवि निकालौँ भनेर तपाईँहरू गएको होइन?
हो, नो नो नो, होइन, यो मिथ्या कुरा हो, यो होइन, यो होइन।
त्यो होइन।
नखु कारागारबाट पटक पटक जेलरले कहिले निकिता म्याडमलाई, कहिले डिपी अर्यालज्यूलाई, कहिले दीपक बोहरालाई, कहिले स्वर्णिम वाग्लेलाई फोन गरेर लगातार फोन गरेको गरेले उसले कारागार असुरक्षित भयो, हाम्रा प्रहरीले सुरक्षा दिन हात उठाए, जसको कारणले गर्दाखेरि हामी उहाँलाई सुरक्षा दिन सक्दैनौँ, तपाईँले जिम्मा लिएर लगिदिनु पर्यो भनेर पटक पटक फोन गरेका कारणले गर्दाखेरि उहाँलाई रासपाका कार्यकर्ता गए हुन्। अब म तपाईँलाई रोकेँ है, यो परिस्थिति यहाँ खतरा भयो भन्ने परिस्थिति रासोपाका कार्यकर्ता नेता कार्यकर्तालाई फोन गरेर कारागारले बोलाउँदै गर्दा त्योभन्दा अगाडि त्यहाँ खतरा पैदा भइसक्यो नि त।
त्यो खतरा कोबाट थियो
त्योभन्दा अगाडि आम जनताबाट भयो, त्योभन्दा अगाडि तपाईँको
भने नक्खु कारागारमा चाहिँ रविजीलाई निकाल्न जेनजीहरू गएका हुन् कि रासपा गएको?
होइन सुन्नु न, आम त्यो 24 गतेको 23 गतेको घटना र 24 गतेको घटनामा अलग घटना हो। 24 गतेको घटनामा जेनजीहरू होइनन्, जेनजीहरूको कारणले 24 गते निम्तिएको होइन। 23 गतेमा जेनजीहरूका सामान्य ती विद्यार्थी भाइ बहिनीहरू जो मारिए,
24 गते को को थिए? प्रचण्डजीले भन्नुभयो माओवादीका कार्यकर्ता पनि थिए।
होइन सुन्नु न, सबैका कार्यकर्ता
तपाईँहरू भन्नुहोस् न, रासपाका कार्यकर्ता पनि थिए भन्नुहोस्, राजावादी थिए भन्नुहोस्, त्यहाँ कङ्ग्रेस एमाले मान्छेहरू थिए होला।
होइन, सुन्नु न, आम मान्छे त होइन, आम मान्छे सबै मान्छे थिए, हेर्नु सबै मान्छे थिए। किन सबै मान्छे थिए भने नि तपाईँलाई पुष्टि गर्छु नि म। जस्तो उहाँले मात्रै भन्नुभयो र एमाले काङ्ग्रेसका नेताहरू के भन्न थाल्यो भने एमालेको घर एमालेकै कार्यकर्ताले, एमालेको घर काङ्ग्रेसकै कार्यकर्ताले, जस्तो प्रधानमन्त्री ओलीको घर त काङ्ग्रेसको महासमिति सदस्य गएर जलाएको भन्ने कुरा आयो नि। यता देउवा निवासको कुरा पनि त्यस्तै आयो, त्यहाँ काङ्ग्रेसकै मान्छेहरू एमालेकै मान्छेहरूले जलाएको। गगन थापाले त भन्नुभयो एमालेको स्थानीय नेताकै अगुवाईमा मेरो घरमा चाहिँ आगलागी गर्ने काम भयो भनेर उहाँले त भन्नु नै भयो। भनेपछि त्यहाँ को थियो को थिएन भन्ने कुरा होइन क्या, त्यहाँ आम जनता थिए, आम मान्छे थिए। त्यतिखेर उनीहरू पार्टी सार्टी सबै बिर्सेको अवस्था थियो। उनीहरूको मानसपटलमा एउटै कुरा के थियो भने त्यो अघिल्लो दिन नागरिक जो बच्चा स्कुल ड्रेसमा गएको छ, जो स्कुलको किताब बोकेर गएको छ, झोला बोकेर गएको छ, त्यो बच्चालाई ताकेर गोली हान्ने काम जुन भयो त्यो सेन्टिमेन्टले काम गर्यो।
24 गतेको विध्वंसको ट्याग त तपाईँहरूलाई लाग्यो नि, जेल ब्रेक आगजनी तोडफोडको ट्याग त लाग्यो। यो त चुनावी एजेन्डा बन्छ, कन्फर्म बन्छ, तपाईँ हेर्दै गर्नुहोस्।
होइन होइन होइन, हामी त्यसको जवाफ दिन तयार छौँ। त्यो ट्याग कसले लगाएको सुन्नुहोस्, त्यो ट्याग कसले लगाएको
हो, चुनावी एजेन्डा बन्छ, हेर्नुहोस्। रविका कारणले गर्दा 14,000 कैदी भागे भनेर हेर्नु होला चुनावमा भन्छन् मान्छेहरूले।
होइन, त्यो भन्न दिनुहोस् न, हामी त्यसको जवाफ हामी दिन्छौँ नि त, हामी दिन्छौँ त्यसको जवाफ। त्यसको जवाफ उहाँहरूले दिनुहुन्छ भन्ने हामीलाई लाग्दैन, हामी दिन्छौँ जनतालाई।
चुनावी प्रतिस्पर्धामा त स्वाभाविक एजेन्डा बन्छ, हेर्नुहोस्, विपक्षीले बनाउँछ।
हामी भन्छौँ एजेन्डा उहाँहरूलाई एजेन्डा बनाउन छुट छ, त्यो परिस्थितिको निर्माण कसले गर्यो भनेर त्यसको जवाफ पनि त उहाँहरूले दिनुपर्छ होला नि। 36 वर्ष शासन गर्दा एउटा राम्रो हस्पिटल बनाउन नसक्ने, 36 वर्ष तिमीले कुशासन गर्यौ भनेर जनताले प्रतिरोध गर्दै गर्दा अनि त्यहाँ सामान्य कुटपिटमा उपचार गर्नलाई तपाईँ सिङ्गापुर जानुपर्ने परिस्थितिको सिर्जना कसले गरे? 36 वर्षसम्म एउटा राम्रो हस्पिटल आफैलाई उपचार गराउन बनाउन नसक्ने मान्छे, त्यो परिस्थितिको जवाफ पनि त दिनुपर्छ होला नि त, जनताले माग्छ होला नि त। त्यो 23 र 24 गतेको त्यो जुन 27 घन्टामा देशका मुख्य प्रशासनिक निकाय शुद्ध जले, दुःखद कुरा हो नि त्यो। त्यो सबै कुराको अब जस कसले लिनुपर्छ? रासोपाले लिने हो। 36 वर्ष रासोपाले गरे हो शासन, 36 वर्ष शासन त यिनीहरूले गरे हो। 36 वर्ष शासन गर्दाखेरि शासन सत्तामा रहिरहँदा जनताका तमाम समस्याहरूलाई बिर्सिने अनि जनतालाई अझ त्यो तमाम समस्यालाई जनताले सामाजिक सञ्जालबाट चाहिँ आफ्ना भावनाहरू व्यक्त गर्यो भनेर प्रतिबन्ध लगाएपछि जेनजी आन्दोलन सुरु भएको हो नि त। जेनजी आन्दोलन त जम्मा जम्मी डबल सभामा मात्रै थियो, एउटा सुशासनको कुरा थियो, एउटा सामाजिक सञ्जालको कुरा थियो। अहिले पछाडि पो धमिलो पानीमा माछा मार्नेहरूले धेरै कुराहरू लिएर आएको आफ्नो ठाउँमा छ, तर समग्रमा हेर्ने हो भने दुईवटा मागभन्दा बाहेकको अरू माग छैन नि। त्यहाँबाट सुरु भएको आन्दोलन 24 गते त आम रूपमा मान्छेहरू आए। आम मान्छे आउँदाखेरि आम मान्छेले सबै ठाउँमा ल रविलाई नखु कारागारको विषयमा त दोष लाउलान्, सुदूरपश्चिम कारागार कसले तोड्यो? सुदूरपश्चिममा पनि त रवि गयो होइन।
त्यहाँ त रवि गएन
सुदूरपश्चिममा भन्नुहोस्, तपाईँ तराईका जिल्लाहरूमा भन्नुहोस्, त्यस पछाडि अरू कुरा छोड्नु न, अरू कुरा छोड्नुहोस्, नखु कारागारमा, नखु कारागारको कुरा छोड्नुहोस् एकछिन।
भने यहाँ रवि छुट्नुभन्दा पहिले ब्रेक भयो होइन, रवि यहाँ छुट्नु अघि नै ब्रेक भइसकेको थियो
तपाईँ सुन्धाराको कारागारको केन्द्रीय कारागार हो जुन, जहाँ सशस्त्र प्रहरी पनि थियो, प्रहरी पनि थियो, आर्मीको ब्यारेक पनि सँगै छ त्यहाँ, त्यहाँका कैदीबन्दी पनि भागे। किन भागे भन्दा पुलिस आफै बोरामा आफ्ना ड्रेस, हतियार अनि सञ्चार सेटहरू हालेर सिभिल ड्रेसमा आन्दोलनकारी जस्तै बनेर नारा लाएर हिँड्नुपर्ने परिस्थिति सिर्जना भयो आन्दोलनकारीको कारण।
ज्यान बचाउनका लागि।
त्यहाँ त रासोपाका कार्यकर्ता, नेता कार्यकर्ता गएर जेल ब्रेक गरे भनेर भन्ने उहाँहरूको त्यो हैसियत छ। ज्यान बचाउनु मैले भन्न खोजेको के हो भने समग्रमा सुरक्षाको जिम्मा लिएको सुरक्षा निकाय आफै असुरक्षित भयो। हामीले सुनेका छौँ सेटबाट उहाँहरूले आफ्ना उपल्लो स्तरका हाकिमहरूलाई गाली गरेको, तपाईँहरू बचे हुनेछ कुन क्याफेमा लुकेर बस्नु भएको छ, हामी हाम्रो ज्यान जोखिममा पऱ्यो भनेर उहाँहरूले सेटबाट भनेको छ त्यतिखेर। त्यस्तो परिस्थिति जसको सुरक्षा नभएर आन्दोलनकारीहरूले एउटा गरिबको छोरो जो आफ्नो परिवार पाल्नका लागि जागिर खाएर आएको हो नि त, हेर्नुहोस् त महाराजगञ्जमा मारिदिए अनि त्यस्तो परिस्थिति सिर्जना भएको थियो, क्रूर अवस्था।
मार्दी क्रूर भएको थियो त्यो समय, साँच्चीकै भनौँ होइन।
त्यो अवस्थामा
त्यो ट्यागलाई या त्यो जुन अहिले तपाईँहरूमाथिको हिलो छ्यापिएको छ यसको चाहिँ खण्डन गर्नुपर्छ, यो हिलोलाई चाहिँ पुछ्ने काम गर्नुपर्छ भन्ने मात्रै हो। सर, मैले अब तपाईँसँग जान्न चाहेको, वैकल्पिक शक्तिहरूको बीचमा व्यापक ध्रुवीकरण आवश्यक थियो, छ पनि होला, तर पछिल्लो समय रासपासँग एकता छोडेर उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको चाहिँ आफ्नै श्रम संस्कृति पार्टी, अर्कोले चाहिँ अर्को पार्टी, यी नाना थरीका चाहिँ पार्टी खुले। यसको बाधक को? एकता किन भएन? किन एउटै बन्न सकिएन? जस्तो साझा पार्टी या विवेकशील पार्टी त तपाईँहरूसँग निशर्त कुनै पनि स्वार्थ नलिएर हामी नेता मान्छौँ, तर केही साथीहरूले बोलेको सुनियो, त्यहाँ ब्यानरमा फोटो पनि राखिएन यो पटक त, घन्टी चुनाव चिन्ह राखौँ र कैयौँले बोले पनि सुनियो। त्यो रन्जु दर्शनाले भन्नुभयो रवि रासपाको सभापति हो, तर रवि चाहिँ रासपा होइन, के भन्नुहुन्छ?
होइन, उहाँले के शर्तमा भन्नुभयो, त्यो कुन सेन्समा भन्नुभयो, त्यो उहाँले जवाफ दिने कुरा भयो होइन।
अनि तपाईँहरू भन्नुहुन्छ त रवि भनेकै रासपा, रासपा भनेकै रवि हो,
होइन सुन्नु न, उहाँ भर्खर प्रवेश गरे हुनाले रासोपाको अन्तरिया उहाँहरूलाई सबै थाहा नहुन सक्छ। थाहा नभएको कारणले उहाँले अहिले हतारमा त्यो बोल्नु भएछ भने त्यो उहाँले जवाफ दिने कुरा भयो होइन। त्यो विषयमा मैले धेरै टिका टिप्पणी गरिनँ। रह्यो कुरा वैकल्पिक शक्तिहरू भनेर जो भन्नुभयो तपाईँले, रासोपा मूलधारको शक्ति बनिसकेको हुनाले वैकल्पिक शक्तिहरूलाई रासोपामा आउनु, सँगै हिँडौँ, सँगै यात्रा गरौँ, राजनीतिक यात्रामा तपाईँ हामी सँगै गएनौँ भने फेरि पनि यो देशमा हिजो यो देशका जनतालाई प्रताडित गराउने पक्ष नै हाबी हुन सक्छ भनेर रासोपाले खुला हृदयका साथ उहाँहरूलाई आह्वान गरेकै छ। मलाई के लाग्छ भने म हर्कजीलाई त भन्दिनँ, उहाँले एउटा क्षेत्रीय पार्टी गठन गर्नुभएको छ, क्षेत्रीय पार्टीको रूपमा नै त्यसलाई स्थापित गरेर लानका लागि नेसनल पार्टी बन्दैन, त्यो बन्दैन भनेर अहिले त्यो पनि नभनौँ होइन, किन भोलि जनताको विवेक कहाँ कसरी पोखिन्छ थाहा हुँदैन।
त्यो नेसनल पार्टी बन्दैन होइन। पूर्वी नेपाल त एक सत्र बनाउनु भएको छ नि उहाँले,
तर हामीले अनुमान गर्ने कुरा चाहिँ के हो भने त्यो एउटा क्षेत्रीय पार्टीको रूपमा चाहिँ हुनसक्छ।
क्षेत्रीय पार्टी, पूर्वी नेपालमा रहने क्षेत्रीय पार्टी।
र उहाँको पनि, मैले उहाँको ऊ पनि हेरेको थिएँ, उहाँले होइन, उहाँले हर्कवाद भनेर मेनिफेस्टो ल्याउनु भयो।
उहाँले त हर्कवाद भन्नुभयो र ल्याउनु भयो नि त मेनिफेस्टो,
त्यो वाद कसरी वाद हुने हो त्यो त भोलिका कुरा हुन्। हेर्नुहोस्, त्यति सजिलै हावाको भरमा लिएर आएर वाद बन्दैन, वाद बन्नलाई धेरै ठुलो कसरत हुन्छ। हेर्नुहोस्, मार्क्सवाद माओवाद त्यतिकै बनेको छैन, त्यहाँ ठुलो कसरत भएपछि बनेको छ होइन। त्यसले अहिले कसैले म यो वाद भनेर भनिदिएकै आधारमा मैले मधुवाद भनौँ होला, त्यसरी भने भरमा त वाद बन्दैन हेर्नुहोस्। तर एउटा कुरा के हो भने उहाँले एउटा, अब त्यो यदि हो होइन मलाई थाहा छैन, सामाजिक सञ्जालमा उहाँले बोलेको छ, आजकल त एआईले पनि बनाउँछ होइन। यो चाहिँ हामीले मात्रै यो राई लिम्बूहरूको मात्रै पार्टी बनाउने भनेर भन्नुभएको छ भन्ने खालको कुरा चाहिँ सामाजिक सञ्जालमा आएको छ। यदि त्यसो हो भने त्यो नस्लवादी सोचबाट माथि उठ्नु पर्यो।
माथि उठ्नु पर्यो
नस्लवादी सोचमै रहँदा रासोपासँग एकता हुन सक्दैन, के एउटा कुरा त्यो भयो होइन।
एउटा कुरा, त्यो अर्कजीको क्लियर भयो।
र उसको उहाँको हकमा, अब यता कुलमानजीको हकमा चाहिँ मैले नजिकबाट बुझ्दा उहाँहरूको जसले आज यो पार्टी बनाउनको लागि, पार्टी दर्ता गर्नको लागि कुलमानजीलाई नजिकबाट सल्लाह दिनुभयो होइन। र आज कुलमान आफू मन्त्रीमा भएको कारणले अध्यक्ष नै अर्कालाई बनाएर आफू संरक्षकको रूपमा उहाँले पार्टी भनेर भन्नुभयो नि। मलाई के लाग्छ भने कुलमानका वरिपरिका मान्छेहरूको व्यक्ति स्वार्थको कारणले कुलमानसँग एकीकरण हुन नसकेको जस्तो लाग्छ मलाई।
त्यो भनेको के हो क्लियर गरौँ त।
किनभने नि म त्यो कुरा नि क्लियर, किनभने अहिले कुलमानलाई मात्रै पठाउँदा त कुलमानको व्यवस्थापन त हुने भयो होइन, पद दिएर म्यानेज हुने हो।
एउटा पद दिएर म्यानेज भइहाल्यो,
अनि उहाँको वरिपरिका मान्छे चाहिँ कहाँ बस्ने त, हामीलाई पनि त्यहाँ पद चाहिन्छ भनेर जो मान्छेहरूले आफूलाई स्वार्थमा राखे ती मान्छेहरूको कारणले रासोपासँग कोलुसन नभएको भन्ने लाग्छ मलाई। अब हुन्छ कि हुँदैन त्यो कुरा नि हेरौँ है। अब चाहिँ हुन्छ होला, किन हुन्छ होला भने नि पार्टी त गठन भयो, पार्टी गठन गरेर त्यहाँ पनि त 51 सदस्य केन्द्रीय सदस्य बनाएको छ। अब ती 51 सदस्यले के भन्ने भए भन्दा हिजो विवेकशीलको जस्तो निशर्त आउनलाई उहाँहरू चाहनुहुन्थ्यो भने हिजै मिल्न दिनुहुन्थ्यो, उहाँहरू सशर्त आउनुहुन्छ हाम्रो ठाउँ कहाँ भन्नुहुन्छ र त्यो स्वार्थको कारणले नमिलेको हो भन्ने लाग्छ मलाई।
पद चाहिँ तपाईँहरूका कारणले होइन
हाम्रो कारणले होइन, हामीले त खुला गरिदिएका छौँ हेर्नुहोस्।
त तपाईँहरूले भनेको कुरा तपाईँहरूको ढिपीका कारणले गर्दा भएन भन्ने छ नि त। रवि बाहेक अरू सभापति तपाईँहरू स्वीकार्न तयार नहुने, उहाँहरू भन्ने कि रवि बाहेक पनि सभापति बनाएर जाउँ, यो यो विषयमा अलिअलि कन्ट्राडिक्ट हो।
होइन होइन, अहिले रासोपालाई आयातित लिडर चाहिए हो र?
अनि सभापति जेलमा हुनुहुन्छ त लिडर चाहिएन।
होइन होइन,
कुलमान र आज मलाई एउटा कुरा क्लियर गर्नुहोस्, कुलमान र रविको ग्राफलाई एकचोटि हेरौँ, तराजुमा राखौँ। देशभरि पपुलारिटीको यदि हिसाब गर्ने भने आजको दिनमा पपुलर को, कुलमान कि रवि?
त्यो विषय मैले अहिले भनिनँ।
होइन भन्नु न तपाईँ।
निकट भविष्यमा निर्वाचन हुँदैछ, त्यो निर्वाचनले देखाउला होइन। मैले भने म एकतर्फी भने मिल्छ हुनसक्छ, किनभने मैले त मेरो होइन, मैले त
होइन, वैकल्पिकहरूका अगाडि दुईटा अनुहार हुन्छ, किनभने बालेनजी अहिले सतहमा देखिनु भएको छैन, उहाँ पर्दा पछाडि हुनुहुन्छ, उहाँ देखिनु भएन फ्रन्ट लाइनमा। हर्कजीलाई तपाईँले भनिसक्नुभयो यो क्षेत्रीय पार्टी हो, योभन्दा माथि उठ्न सक्दैन होला, सायद यसको एउटा आफ्नो विचार छ, यो एउटा धार भइसक्यो। वैकल्पिकहरूका निम्ति या आम मतदाताका निम्ति त एउटा अनुहार त चाहियो। सुन्नुहोस् मेरो कुरा, रवि र कुलमान मध्ये कुलमान पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो, उहाँले भनिसक्नु स्विजरल्यान्ड होइन म नेपाल नै बनाउँछु, नेपाललाई यस्तो देश बनाउँछु कि विदेशीहरू आएर वाह वाह गर्नेछन् भनेर हिजो बोल्नुभयो, ताली पड्काउनु भयो सुमनाजीहरूले, तपाईँले हेर्नु भएको छ। अब रविजी जेलमा हुनुहुन्छ, दुईटा पात्रमध्ये एउटा त प्रधानमन्त्री चुज गर्नु पर्ला नि, कुलमान कि रवि, तपाईँको चोइस?
अब सबभन्दा पहिला तपाईँले अघिल्लो पटक सोधेको ग्राफको विषय नै मलाई टुङ्ग्याउन दिनुहोस्। त्यो ग्राफको क्यालकुलेसन कसरी गर्ने होला भने नि, जनता को प्रति विश्वस्त छ भन्ने कुरालाई हेरेर ग्राफको विषय टुङ्ग्याउनु पर्छ होला जस्तो लाग्छ मलाई। आज कुलमानको विषय भनेको उहाँले 22 घन्टाको लोड सेडिङबाट मुक्त गराउनु भयो भन्ने विषय मात्रै हो नि त, होइन होइन होइन।
उहाँले त काम गरेर देखाउनु भयो नि त, परिणाम निकाल्नु भयो क्या, त्यसकारण भने टेस्टेड
उहाँ सुन्नु न, उहाँ टेक्नोक्राट हो नि त।
हो।
टेक्नोक्राट र प्रशासकमा फरक हुन्छ हेर्नुहोस्। रवि प्रशासक हो, उहाँ टेक्नोक्राट हो, प्राविधिक मात्रै हो उहाँ। प्राविधिकले आफ्नो क्षेत्रमा आफ्नो प्रविधिको विषयमा ज्ञान हासिल गरेर जुन प्रविधिको म्यानेजमेन्ट गर्नुभयो, म भन्दैछु सुन्नु,
कुलमान नेता होइन, देश बनाउन सक्नु न, प्रधानमन्त्री विश्वमा बनाएका छन् त मान्छेहरू, टेक्नोक्रेटहरूले पनि सक्छ सर,
म भन्दैछु त सर, म भन्दैछु होइन, टेक्नोक्राटले सक्दैन मैले भन्न। अहिले तत्कालका लागि उहाँ टेक्नोक्राट हो, उहाँ प्रशासक होइन, उहाँ टेक्नोक्राट हो, मैले भनिसकेँ, उहाँ प्रशासक होइन।
इन्जिनियर हो उहाँ।
पहिलो कुरा त्यो। दोस्रो कुरा, रविप्रति जनता बढी विश्वस्त छ किनभने नि म तपाईँलाई एउटै मात्रै आधार दिन्छु, तपाईँले सामाजिक सञ्जालहरू हेर्नुहोला, थुप्रै बाआमाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै दाजुभाइहरू रविको विषय तपाईँले कुरा गर्दै गर्दा सबभन्दा पहिला रुन थाल्छ। किन होला? त्यो अवस्था कुलमान कहाँ छ? छ त? त्यो त देख्दैनौँ हामी। त्यो भनेको के हो भन्दा हाम्रो यो मान्छे हाम्रो प्रिय मान्छे हो, यो मान्छेलाई किन यो अन्याय भयो भनेर रोको हो नि त। त्यो अवस्था त उहाँकोमा छैन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने मैले फ्याट्टै यो कुरा भन्दै गर्दा मैले फेरि त्यो एउटा चाहिँ आफ्नो नेता भएको कारणले गर्दाखेरि अलि बढी भनेको हुनसक्छ
होइन, कुलमानलाई त कसैले पनि आज औँला उठाउने ठाउँ छैन, तर तपाईँको अध्यक्षमा त विभिन्न किसिममा विभिन्न एङ्गलबाट क्वेसनहरू खडा हुन्छन्, तर म यो व्यक्तिगत कुरा जान्न चाहन्न, म गर्दा पनि गर्दिनँ। कुलमान त आज निष्कलङ्कित एउटा भन्ने हो भने स्वच्छ व्यक्ति हो नि, स्वच्छ छविको व्यक्ति।
होइन, त्यतिसम्म पनि नभनौँ है फेरि, किनभने नि उहाँको विषयमा अख्तियारमा थुप्रै उजुरीहरू परेका छन्, त्यो विषय अख्तियारले पनि केलाउँदै होला होइन।
उहाँ भ्रष्ट हो त,
मैले भ्रष्ट कहाँ भनेर उजुरी परे, किनभने उहाँको विरुद्ध उजुरी परेका छन्, त्यो उजुरीको विषयमा अख्तियारले छानबिन गरिरहेछ होइन।
उहाँमाथि प्रश्न खडा गर्ने ठाउँ छ त? त्यहाँ त हाले रमेशजीहरूले हाले, अर्काजीहरूले हाले, हालेको छन् त्यहाँ छैन
होइन, हाले त्यसको रिजल्ट बाहिर आएको छैन। रिजल्ट बाहिर आउँदा कुलमानले कहीँ पनि त्यस्तो खालको गरेको देखिएन भन्यो भने त उहाँ क्लिन हो नि त।
हो।
भोलि बिहान फेरि यही हो, देश यही हो, हामी फेरि शासकमा आउँछौँ भनेर कुर्लिनेहरू पनि यहीँ छन्। ती मान्छे आए भने उहाँलाई फेरि रविको भन्दा पनि चर्को ढङ्गबाट प्रतिशोध साध्दैनन् होला भन्ने कुनै ग्यारेन्टी छ र? नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँ हिजो जहाँ बसेर काम गरिराख्नु भएको छ नि, त्यहाँ काम गर्दै गर्दा हेर्नुहोस् हिँड्दा हो ठेस लाग्ने, चुपो लाएर बसेको मान्छे विवादमा पर्दैन होइन।
हो,
अलिकति केही काम गर्ने मान्छेले काहीँ न काहीँ केही मिस्टेक गरे हुनसक्छ, भोलि त्यही कुरालाई लिएर उहाँलाई प्रताडित गर्दैनन्, उहाँमाथि दमन गर्दैनन्, निर्मम ढङ्गबाट उहाँमाथि चाहिँ कानुनी अडचनहरू सिर्जना गर्दैनन् भन्ने ग्यारेन्टी छ र?
यो इगोको कहीँ कतै मिलन बिन्दु छ त? के लाग्छ तपाईँलाई? एउटै चुनाव चिन्ह, अब यो अहिले बलेको हो कि फ्युज भएको बल्ब भन्दै हुनुहुन्थ्यो ओलीजीले, हाम्रो कुलमानजीको त्यो बत्तीवाला चुनाव चिन्ह चिम छ नि, त यो दुइटैको एउटै साझा चुनाव चिन्ह भएर पनि जान सक्ने अवस्था, एकता हुन सक्ने सम्भावना
होइन, यस्तो हुनसक्छ।
के हुन सक्छ?
के हुन्छ भने होइन, के हुनसक्छ भने नि, किन
गठबन्धन हुन सक्छ? किनभने सुमनाजीले भन्नुभयो मलाई कुनै पनि पछुतो छैन, मैले राजसभा छोडेकोमा 1 2 3 मलाई एक रत्ती पनि छैन भने हिजो भनिदिनु भयो पत्रकारहरूसँग, पछुतै छैन म आफ्नो स्ट्यान्डमा स्ट्यान्ड छु भन्नुभयो।
होइन उहाँलाई होइन पछुतो भएर सुन्नु होइन, उहाँलाई पछुतो भएर चाहिँ के हुनु, पछुतो नभएर चाहिँ के हुनु भने क्या?
होइन, साथीहरूले सोधे नि त पत्रकारहरूले,
किनभने उहाँ त सधैँ एक्लै हो, हिजो एक्लै आउनु भएको थियो, एक्लै जानुभयो, अब आज कहीँ पनि उहाँको स्पेस देखिरहेको छैन भनेपछि होइन, मैले भनिसकेँ जसले ए बाबा सन्तोष परियार छोडे त अरू परियार आएनन् भने, एकजनाले छोडे त हजारजना आए नि।
ऊ सन्तोषजीले पनि छोड्नुभयो, सन्तोष परियारले पनि छोड्नुभयो।
यो त हेर्नुहोस् पार्टीभित्रको प्रक्रिया हो।
अब सन्तोषजीले भन्नुभयो भक्तपुरमा आजका दिनमा कोही माइकालालले चुनाव जित्छ भने त्यो भने म हो भन्नुभयो।
अहिले हुनसक्छ, अब होइन, मैले भन्दिनँ त, किन मेरो क्षेत्र पनि होइन, मेरो जिल्ला पनि होइन, होइन मेरो क्षेत्र मेरो जिल्ला कहीँ पनि होइन।
चुनाव जित्नुहुन्छ सन्तोष परियारले? सुमनाजीले जित्नु होला कि नहोला?
सुमना जित कहाँबाट उठ्नुहुन्छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि मैले उहाँहरूको विषयमा त्यसरी अनुमान
तर हिजो देखिनु भयो त्यहाँ भन्नुको अर्थ उहाँ कुलमानजीसँग हुनुहुन्छ भन्ने देखियो होइन त सुमनाजी?
कुलमानजीसँग हुनुहुन्छ भन्ने देखिया भए त बालेनजीसँग पनि हुनुहुन्थ्यो, सुशीलाजीसँग पनि हुनुहुन्थ्यो। सुशीलालाई त गएर अँगालै हाले उहाँले होइन। अब उहाँ अब कसको भन्ने बडो अप्ठ्यारो छ।
सर, मैले अन्त्यमा एउटा मनमा खसखस लागेको पनि छ, यो प्रश्न मैले सोधि पनि रहेको छु, व्यापक भाइरल पनि छ, मान्छेहरूले मन पनि पराएका छन्। अब संसदमा प्रमाण भन्ने मान्छे अब सभापति बन्दै हुनुहुन्छ कङ्ग्रेसको, तपाईँले हेर्नुभयो गगन थापा। गगन थापा प्रधानमन्त्रीको रेसमा, तपाईँको सभापति जेलको यात्रामा। संयोग हेर्नुहोस् त, गगनजी भोलि प्रधानमन्त्री हुनुभयो भने रविजीलाई छोड्नुहुन्छ गगनजीले?
सबभन्दा पहिलो कुरा त उहाँले चुनाव जित्नुपर्छ होला, किनभने उहाँ प्रमाण हराएको मान्छे। उहाँले रविले आफै उपस्थित भएर भरेको फर्म मसँग छ, 1 अर्बको फर्म भरेर लिएको ऋणको कागज मसँग छ, कहाँ पेस गरौँ, कहाँ पेस गरौँ, उहाँको शब्दै यही छ।
राइट।
आजसम्म उहाँले कहीँ पनि पेस गर्नुभएको छैन। ल कहीँ पेस गर्नु भएन। निर्वाचनको बेलामा हामी ठिक छ गगन दाई, तपाईँ एउटा पार्टीको सभापति बनेर आउनु भएको छ, तपाईँले अब पर्चाको रूपमा छापेर त्यो प्रमाण चाहिँ पेस गर्नुहोस् त जनताको बिचमा।
तपाईँको च्यालेन्ज।
अदालतमा त पेस गर्नु भएन होइन, जनताको अदालतमा चाहिँ पेस गर्नु न, जन जनले माग्नेछ। हेर्नु होला, हामी त्यो अवस्था सिर्जना गर्छौँ, जन जनले माग्नेछ, त्यसको जवाफ दिनुपर्छ उहाँले, त्यसको प्रमाण दिनुपर्छ उहाँले।
तर खतराको घन्टी बढ्दैछ नि त, किनभने गगन थापा यदि सभापति बन्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने रविजीप्रति सदाशयता देखाएर उहाँप्रति दयामाया देखाएर निकालिदिनुहुन्छ कि गर्नुहुन्छ?
किनभने होइन, सभापति बन्ने बित्तिकै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ कहाँबाट आउँछ भने क्या।
नै भने रेसमा हुनुहुन्छ भने बन्नुभयो भने हाइपोथेटिकल
सबभन्दा पहिला त हाम्रो संविधानले त सबभन्दा पहिला इलेक्सनमा भाग लिएर इलेक्सनमा जितेर आउनुपर्छ प्रधानमन्त्री बन्नको लागि। प्रधानमन्त्री बन्नको लागि उहाँले जितेर नआएसम्म प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन।
चुनाव हार्नुहुन्छ र
यसभन्दा अगाडिको निर्वाचनमा हार्नुहुन्छ जित्नुहुन्छ तपाईँ आफै अनुमान गर्नुहोस्, म
उहाँले त हिजो भन्नुभयो नि त रासपाले मलाई कहीँ पनि सहयोग गरेको होइन, रासपाले मलाई जितायो भन्ने कुरा मिथ्या हो भने भन्नुभयो हिजो,
भन्दैछु यसभन्दा होइन। अब यसो नि, अब उहाँ पनि संसद हुनुहुन्न, जे बोलिदिने भयो भन्नुभयो होइन, भन्नुभयो होला।
भन्नुभयो हिजो एउटा अन्तर्वार्तामा
रासोपासँग नरोएको भए, रासोपाले त्यहाँ उम्मेदवारी दिएको अवस्था हुन्थ्यो भने उहाँले चुनाव जित्नुहुन्न थियो। त्यही चुनाव नजित्ने अवस्था देखेर रविसँग बिलाउना गरेर उहाँले उम्मेदवार नउठाउन भनिदिएको कारणले उठाउन पठाएको उम्मेदवारलाई फिर्ता लिएको हो नि त रासोपाले, उहाँलाई सहयोग गरे त हो नि त।
हो,
यो विषय त होइन, गुण बिर्सिनु भयो नुन बिर्सिनु भयो त उहाँको कुरा हो होइन।
उहाँले त गुण बिर्सिनु भयो होला।
अब कम्तीमा पनि यो विषय त हिजो रवि बाहिर हुँदा पनि सदनमा पनि रविले उठाएको थियो नि त, रविले उठाएको थियो, त्यतिखेर जवाफ नदिने। अहिले बिस्तारै जनताले भुले भनेर अनि त्यस पछाडि त्यसबाट पार पाउनको लागि सभापति पड्काइहाल्छु भन्नका लागि उहाँले मैले त एक्लै जिते हो भनेर जो भन्दै हुनुहुन्छ नि, उहाँ आज क्षेत्र किन खोज्दै हिँड्दै हुनुहुन्छ? किन क्षेत्र खोज्दै हुनुहुन्छ? म 4 नम्बर हो कि म सर्लाही हो कि म अन्त हो कि भनेर किन क्षेत्र खोज्दै हुनुहुन्छ?
र निर्वाचन क्षेत्रहरूको अब मेरो ससुराली होइन, म चारमै उठ्छु भने भन्नुभयो।
आज हेर्नुहोस् उहाँको अवस्था त होइन, उहाँको अवस्था त अहिले कस्तो छ भने प्रचण्डको जस्तो क्या, क्षेत्र बदल्नुपर्ने अवस्था छ। मैले भने होइन यो, उहाँकै नेताले भने हो। अब निर्वाचनमा कुन क्षेत्रबाट उठ्ने भन्ने कुरो ग्यारेन्टी छैन भनेर उहाँकै नेताहरूले भने होइन र, भने हो नि, मैले भने हो र त्यो कुरो त।
जनताको बिचमा आज मनमा पनि लाग्छ होला, किनभने एउटा यङ एनर्जेटिक यत्रो आन्दोलनबाट निखारिएर आएको कङ्ग्रेसको नेता भोलि देशको प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ, अर्कोतिर तपाईँको सभापति विभिन्न लालछना प्रतिशोध धेरै कुराबाट बिचरा प्रताडित भएर एउटा परिस्थितिमा हुनुहुन्छ। दुईटा पात्रमध्ये देशलाई चाहिएको भावी प्रधानमन्त्री को हो त ल भन्नुहोस् अब।
अब सबभन्दा पहिला तपाईँलाई म एउटा कुरा चाहिँ जानकारी गराइहालौँ, त्यस पछाडि यसको जवाफ दिन्छु म। सरकार मात्रै फेरिएको छ, सत्ता फेरिएको छैन। सत्ता फेरिएको हुन्थ्यो भने आजका मितिमा तपाईँको स्वास्थ्य मन्त्रालयदेखि त्यो प्याक्टको कार्यक्रमसम्मका कुराहरूमा गगनजी पनि आज सम्भवतः रविसँगै छलफल गरेर बस्नुपर्ने परिस्थिति सिर्जना हुन्थ्यो। के उहाँ चाहिँ दुध लिनु आएको मान्छे हो र? उहाँका विषय त हामीले धेरै कुरो थाहा पाएका छौँ। त्यो अवस्था सिर्जना हुन्थ्यो नि त। या त भएको के छ भन्दा सरकार परिवर्तन भयो, सत्ता परिवर्तन भएन।
म किन भनिरहेको छु यो प्रमाणसहित भन्छु म। जेनजी आन्दोलनमा जसले दमन गरे, दमन गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर भन्दा तत्कालीन आइजीले म त्यो कारवाहीमा अगाडि बढ्नु पर्यो भने बरु राजीनामा दिन्छु भने होइन। त्यसको अर्थ के भन्दा सरकार फेरिएछ, सत्ता फेरिएन छ भन्ने हो नि त। अब तपाईँले सोधेको प्रश्नमा जाउँ म। रवि कि गगन भन्ने कुरा, गगन पटक पटक परीक्षण भइसके।
गगन।
हेर्नुहोस्, प्रधानमन्त्री बन्दैमा मात्रै सबै कुरा गर्न सक्ने, प्रधानमन्त्री नबन्दा गर्न नसक्ने भन्ने होइन। मलाई एउटा उदाहरण दिनुहोस् त, उहाँले नेपाल बनाउने खाका आजका मितिसम्म के कोर्नुभयो, के पेश गर्नुभयो सदनमा, र के मानेन त्यो सदनले, केले रोक्यो उहाँलाई नेपाल बनाउने खाका कोर्नका लागि र पेश गर्नका लागि? देख्नु भएको छ त्यो कुरो? देशका जनताको अवस्था परिवर्तनको लागि उहाँले धेरै पटक जित्नुभयो नि चुनाव त, के गर्नुभयो उहाँले? ल अन्त देशको कुरा नगरौँ, समग्र 4 नम्बरकै कुरा गरौँ। धोबी खोलाले पटक पटक डुबाउँदा धोबी खोलाको त्यो डुबानबाट म यसरी संरक्षण गर्छु मेरो क्षेत्रको बासिन्दालाई भनेर कुनै खाका कोरेको, कुनै योजना पेश गरेको तपाईँले देख्नु भएको छ? एउटा क्षेत्रको त्यो जाबो डुबानको विषयलाई म यसरी गर्छु है, यो डुबानबाट मुक्ति गराउँछु मेरा मतदाताहरूलाई भनेर भन्न नसक्ने मान्छेले देश बनाउँछ भनेर पत्याइदिने तपाईँ हामी मूर्ख हौँ।
Thank you sir, thank you sir, समय दिनुभयो, धन्यवाद।
अनि रविलाई नमानेर कसलाई मान्ने? समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग रासपाका नेता मधु चौलागाई, म पनि बिदा हुन्छु। नमस्कार।